आमालाई पुऱ्याएर फर्केर आएपछि आमाको मायाले त्यस्तो भएर रहेछ क्या बिचरा।
हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज यहाँ मैले गिबिना मगरको भिडियो लिएर आएको छु र यहाँ हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ कि गिबिना मगरकी आमाको निधन त भयो भयो, साथमा भाइको पनि निधन भएको छ र यहाँ प्रत्यक्ष देख्ने व्यक्ति हुनुहुन्छ। एक्सिडेन्ट कसरी भयो भनेर सबै कुरा खुलेर गरेका छन्। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राख्दैछु, भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
हिजो चाहिँ त्यस्तै कति बजे, 7:30 बजीतिर हो क्या है। म चाहिँ त्यहाँ माथि मेरो बुढाबुढी सोफामा बसेर टिकटक हेर्दै थिएँ, अलि कुवा गरेर आवाज त आयो है। अनि त्यसको 6-7 मिनटपछि यहाँ गाडी रोकियो। गाडी रोकिँदाखेरि म एक्लै आएँ। के भयो भाइ भन्दाखेरि त्यो ट्रकको भाइ झरेर यहाँ त दुर्घटना भयो दिदी भन्छ। के भयो भनेको मान्छे त सिद्धियो दिदी भनेर त्यो भाइ गयो। अनि पुलिसहरू बोलायो, यहाँको मान्छेहरू जम्मा भयो, पुलिसहरू आएर लग्यो। त्यही हो। फेरि त्यो आमाको मायाले गर्दा छोरा पनि आज फेरि त्यहाँ झुन्डेर आत्महत्या गरेछ। अरू के कुरा भन्नु, छोरा पनि कान्छो छोरा।
ए छोरा नि है।
हिजो बेलुका कति होइन बेलुका आमालाई उहाँ मणिपाल लगेर छोडेर आएपछि त्यही 2 बजे 2:30 बजीतिर त्यस्तो भएर चाहिँ, हजुर त्यस्तो भएर चाहिँ घरमै।
राति 2:30 बजे
टाइम त थाहा भएन।
अहिले त्यहाँ गएर हामी
आमालाई हस्पिटल पुऱ्याएर आएपछि आत्महत्या गरेको छोराले।
पुर्याएर
आमालाई पुऱ्याएर फर्केर आएपछि आमाको मायाले त्यस्तो भएर चाहिँ क्या बिचरा।
आएपछि आत्महत्या।
हिजो देख्दा चाहिँ तपाईँले पहिलोचोटि आएर देख्दा चाहिँ यहाँ के देख्नुभयो?
यहाँनिर भाइ गाडी रोकिराखेको थियो, मान्छे चाहिँ घोप्टो परिराखेको थियो, गिदी निस्केको थियो। अनि बुढा चाहिँ रोइराखेको थियो। म सुरुमा आएँ, अरू त्यही हो भाइ देखेको। म नि खास घटना हुने बित्तिकैमा त आएन, थाहा पाएन, यहाँ हेरेको देखेन, गाडी अलि यता रहेछ। अनि त्यही भएर 6-7 मिनटपछि आउँदाखेरि त्यस्तो देखेको। मेरो सिसी क्यामेरामा प्रकाशै देखिएछ।